साथीहरू, कुलमान घिसिङ रा स्व पा बाट बाहिरिनुभयो भन्ने समाचारहरू आइरहेको छ। पछिल्लो समय उहाँ रासपा प्रवेश गर्नुभएको थियो र त्यस लगत्तै विवाद पनि आयो र उहाँले सम्हालिराख्नु भएको मन्त्री पदबाट राजीनामा दिएर फेरि राजनीतिमा होमिनुभएको थियो। पछिल्लो समय रासपाको भेटवार्तामा उहाँले केही बार्गेनिङहरू गर्नुभएको भन्ने समाचार आएको छ। पार्टीको चुनाव चिन्ह, पार्टीको नाम र केही पदीय कुराहरूमा कुरो नमिलेपछि फेरि उहाँ बाहिरिनु भयो भन्ने कुराहरू आएको छ। साथीहरू, यो समय भनेको आफ्नो स्वार्थको लागि भन्दा पनि देश र जनताको लागि सोच्ने समय हो। आम जनमासले जुन नयाँ नयाँ मिलेर अगाडि बढुन् भन्ने जुन आशा, भरोसा र एउटा विश्वास राख्नुभएको छ, उहाँहरूको आशा भरोसालाई यसरी निराशामा बदल्ने काम नयाँहरूबाट हुँदा अलिकति जनमासमा पक्कै पनि राम्रो सन्देश गएको छैन। जसरी रवि लामिछानेले आफ्नो ढाडै भाँचिने गरी निहुरिएर नयाँहरूलाई अगाडि बढाउन खोज्नुभएको छ, त्यसरी नै नयाँहरूले पनि केही कुराहरू कम्प्रोमाइज गरेर अगाडि बढिदिएदेखि देश र जनताको लागि, भोलिको लागि केही हुन्थ्यो कि भन्ने एउटा जुन आशा छ, त्यो आशा पक्कै पनि पूर्ण हुन सक्थ्यो। तर पनि नयाँहरूमा अलिकति पदीय लोभ र यताउति गर्दाखेरि चाहिँ यतिखेर टुट्ने फुट्ने जुन प्रक्रिया चलिरहेको छ, यो पक्कै पनि यसले राम्रो सन्देश दिने छैन। र जसरी वर्षौँदेखि रासपामा सङ्घर्ष गर्दै आउनुभएका सोमेन वाग्ले, डिपी अर्यालहरूले आफ्नो पदै होइन त्यागेर चाहिँ अरूलाई नयाँहरूलाई सुम्पिने जुन एउटा चाहिँ साहस गर्नुभयो, त्यसरी नै नयाँहरूले पनि केही कुराहरूमा कम्प्रोमाइज गरिदिएको भए हुन्थ्यो भन्ने आम जनमासको भनाइ छ। र यो विषयमा चाहिँ अब नयाँहरूले बुझिदिएदेखि यसरी टुटेर फुटेर भन्दा पनि जुटेर अगाडि बढिदिए हुन्थ्यो भन्ने सबैको चाहना छ। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ तल गएर कमेन्ट गर्नुहोला है त।